अझै पनि आफ्नो टिकटक, फेसबुक, युट्युब आइडी चाहिँ मोनिटाइजेसन गर्न सकिराख्नु भएको छैन, फलोवर्स कम्प्लिट गर्न सकिराख्नु भएको छैन भने यो भिडियो चाहिँ तपाईहरुको लागि है। प्लिज स्क्रोल नगरिकन पुरा हेर्नुहोला, किनकि अब हामीलाई यो सोसियल प्लेटफर्महरूबाट अर्निङ गर्नको लागि फलोवर्स कम्प्लिट गर्नु जरुरी छैन, किनकि हामीले सिस्टम फलो गर्दाखेरि पनि राम्रो अर्निङ गर्न सक्छौँ है। अहिले त हामी डिजिटल एरामा बाँचिरहेको छौँ हैन, र डे बाई डे हाम्रो यो डिजिटल सिस्टमहरू चाहिँ यसरी अपग्रेड भइरहेको छ कि टोटल्ली सिस्टमहरू प्रो बनिरहेको छ हैन, जसको कारणले गर्दाखेरि हामीलाई काम गर्न एकदमै सजिलो भइरहेको छ है। र हामीले चाहिँ फलोवर्सको पछि नभागिकन सिस्टमलाई राम्रोसँग फलो गर्ने हो भने एउटा राम्रो अर्निङ गर्ने अवसरको रूपमा पनि डिजिटल प्लेटफर्मलाई चाहिँ युज गर्न सकिने भएको छ अब है। डिजिटल ट्रान्सफर्मेसनको कारणले गर्दा हामी चाहिँ अब सिस्टमहरूलाई युज गरेर हैन, एउटा अटोमेसन सिस्टमलाई फलो गरेर डिजिटल बिजनेस मोडेललाई चाहिँ प्रयोग गर्ने हो भने अब हामी बिना फलोवर्स पनि राम्रो अर्निङ गर्न सक्छौँ है। र यसले हामीले अझ आफ्नो बिजनेसलाई प्रमोट गर्ने, बिल्ड गर्ने सँगसँगै विस्तार गर्नको लागि पनि धेरै सजिलो गराएको छ हो। अब हामीले राम्रोसँग सिस्टमलाई फलो गरेर काम गर्ने हो भने बिना फलोवर्स नै राम्रोसँग अर्निङ गर्न सक्छौँ। त्यसैले गर्दाखेरि अब चाहिँ तपाईँहरूलाई आफ्नो टिकटक, फेसबुक, युट्युब आइडीहरूबाट अर्निङ गर्नको लागि फलोवर्सको पछि भागिराख्नुपर्ने झन्झटबाट चाहिँ मुक्त भइसक्नु भएको छ है। र हामीले सोसियल प्लेटफर्ममा चाहिँ राम्रोसँग सिस्टमलाई फलो गरेर अगाडि बढ्ने हो भने राम्रोसँग अर्निङ गर्न सक्छौँ कि हैन। अब फलोवर्सले होइन, तपाईँलाई चाहिँ स्ट्राटेजीले इन्कम दिन्छ है। र आज चाहिँ मेरो डिजिटल बिजनेसको 90 डेज सेल्स च्यालेन्जको डे 27 को टपिक पनि यही थियो कि तपाईँलाई डिजिटल प्लेटफर्ममा यो बिजनेसमा अर्निङ गर्नको लागि के तपाईँको पछाडि चाहिँ धेरै फलोवर्स हुनु नै पर्छ त भन्ने थियो हैन। सो तपाईँले थाहा पाइसक्नु भएको छ कि हामीलाई यो डिजिटल बिजनेस गर्नको लागि फलोवर्सको जरुरत पर्दैन, मात्र हामी चाहिँ कन्सिस्टेन्सीको साथ अगाडि बढ्ने एउटा सिस्टमलाई चाहिँ फलो गर्ने हो भने राम्रोसँग अर्निङ गर्न सक्छौँ है। किनकि हामीसँग फेसबुक आइडी पनि छ, टिकटक छ, युट्युब छ, इन्स्टा छ हैन, तर हाम्रो कुनै पनि आइडीहरू मोनिटाइजेसन छैन है। तर हामी राम्रोसँग यसरी काम गरेर चाहिँ अनलाइन अर्निङ गरिराखेको छौँ हैन। सो तपाईँहरू पनि एउटा डिजिटल सिस्टमलाई फलो गरेर अगाडि बढ्नुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई पनि अनलाइनबाट अर्निङ गर्न चाहिँ एकदमै सजिलो हुनेछ हैन। र तपाईँले डिफ्रेन्स पनि पाइसक्नु भएको छ कि फलोवर्स र स्ट्राटेजीमा कति फरक हुँदो रहेछ भनेर हैन। सो अझ पनि तपाईँहरूलाई चाहिँ केही कन्फ्युजन छ यो बिजनेसको बारेमा, केही जान्न बुझ्नु छ मन छ भने चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, या त मेरो वेबसाइट www.sandsyarai.com मा पनि लगइन गरेर आफ्नो नाम, जिमेल राखेर चाहिँ रजिस्टर गरेर बिजनेसको बारेमा अझ धेरै जानकारी लिन सक्नुहुन्छ है त। And thank you so much for watching my video. आजको लागि यति नै, भोलि फेरि अर्को इन्ट्रेस्टिङ टपिकमा भिडियो लिएर आउनेछु। Till then, take care, stay happy and be positive. Bye bye.